पनि जे होस् राम्रो किसिमले आयो। तर अब यहाँ हामीले मुख्य रूपमा करकै बारेमा हाम्रो धेरै डिस्कस भयो। वास्तवमा हामीले 80 81 या 81 82मा हामीले चाहिँ नि धरानको कर वृद्धि गरेर नगरसभाले पास गरेर वडा वडामा हामीले चाहिँ त्यो बजेट पनि उठायौँ। अब त्यसको चाहिँ नि पुनरावलोकन कहिले हुन्छ, त्यसको समय सीमा हामीले याद गरेको छैनौँ। त्यो त हरेक 5-5 वर्षमा होइन, त्यतातिर त हामी ध्यान दिने कि नदिने अब। र अहिले चाहिँ 81 82मा गरेपछि अहिले चाहिँ फेरि यो 82 83मा किन हामीले चाहिँ यो हाम्रो खगेन्द्र सरले प्रस्तुत गरेकोमा हरेक कुरामा बढेको देखिन्छ, तर बढेको छैन भन्नुहुन्छ। अब अहिले 3 को अध्यक्ष 9 को अध्यक्ष कुरो राम्रो राख्नु भएको छ, वास्तवमा बढेकै देखिन्छ नि त। यसलाई चाहिँ नि अब हामीले यसको लामो डिस्कस नगरौँ र यो एउटा 8 नम्बर बसपाको चाहिँ नयाँ बसपाको कुरा होला जहाँसम्म। त्यसपछि तलको एजेन्डाहरू हेर्दाखेरि सबै कर, सेवा शुल्क, सडक शुल्क के के भनेर आएको छ, त्यसलाई त्यतातिर नजाउँ। र अघि हाम्रो खगेन सरले भन्नुभएको छ 3 पाङ्ग्रे सवारी, सिटी सवारी टेम्पोलाई चाहिँ करको दायरामा ल्याउनलाई चाहिँ यातायात लिइरहेकोलाई चाहिँ हाम्रो कार्यविधि बनाउने र बनाइसकेपछि दोहोरो कर पर्दैन, त्यसरी स्वतः चाहिँ नगरपालिकामा आउँछ भन्ने कुरो आएको छ। त्यो राम्रो कुरा चाहिँ त्यसलाई चाहिँ छिटो कार्यविधि बनाएर चाहिँ त्यसलाई लागू गरौँ होला। र अन्य विषयमा चाहिँ अब हामी डिस्कस नगरौँ, किनकि जब कि हामी करको दायरा चाहिँ बढाउँ तर कर वृद्धि चाहिँ नगरौँ र सेवा शुल्कमा नल्याउँ। अब यसलाई जे छ 82 81 82मा गरेकोलाई यथार्थ राखेरै अगाडि बढौँ भन्ने मेरो सल्लाह छ।
हजुर सर, जस्तो हामीले गएको वर्ष 81-82मा 3 महिना छुट दिएको थियो नि 25% कति।
यो धेरै लामो हुन्छ
जस्तो अहिले बजेट बनेन, तर हामीले पहिलेकै डेटले करहरू चाहिँ उठाउन थाल्यौँ, पब्लिकले छुट चाहिँ पाएन। तर अब बजेट बनिसकेपछि 3 महिना फेरि छुट पाउनुपर्छ है त्यो जनताले। त्यो चाहिँ पाइराखेको कुरो पाउनु पऱ्यो। अहिले जसले तिरेको छ अर्को साल तिर्दा उहाँहरूले तिरेको त्यहाँ कटाउनु पऱ्यो, उहाँहरूलाई त्यहाँबाट पनि छुट दिनु पऱ्यो। त्यो चाहिँ हुनुपर्छ। बजेट बनाउँदाखेरि यो कुरालाई ध्यान दिनु होला।
अर्को कुरा यो करकै विषयमा है सर, खगेन्द्र सर, मैले नबुझेको करको विषयमा।
अर्को कसरी हुँदैन त्यो त भनिदिनु नि तपाईँले। होइन, त्यसो भने छुट पाउने कुरो चाहिँ किन पाउँदैन त जनताले? तपाईँको हिजोको कर चाहिँ लिन पाउने, छुट चाहिँ नपाउने भन्ने हुन्छ? आफू अनुकूलको चाहिँ जे पनि हुन्छ, जनताले पाउने कुरो चाहिँ हुँदैन कि जनताको रगत चुस्नु सबै चिज हुने, जनतालाई दिने कुरो चाहिँ हुँदैन भन्ने हुन्छ? त्यो हुनु पर्यो, जनताले छुट पाउनु पर्यो नि 3 महिना 25% छुट पाउनुपर्छ।
ल हुन्छ, त्यो पनि गरौँ।
अर्को एउटा मेयर साहब, मैले करकै विषयमा यहाँ 15को पूर्वाधारमा पावर टेलर साना तीन चक्के साधन 65बाट बढेर 15 नम्बर बुँदा।
30% अर्को साल दिँदाखेरि मिलाउनु भइगयो नि।
एकछिन सर, करको विषय आएको बेलामा एकैचोटि 65बाट 100 दर 100 रुपियाँ बढेको छ, यहाँ हेर्नु होला।
15 नम्बरमा छैन
एकछिन सर, करको विषय एकैचोटि भएकोले गर्दाखेरि अघि पढेर सुनाइसक्नु भएको छ, सुन्नुहुँदैछ? हाम्रो धरान उपमहानगरमा करिब 3 चक्के साधन 4000देखि 5000का हाराहारीमा छन्। अनि यहाँ यो 4000देखि 5000का हाराहारीले कर दिनको 100 तिर्दाखेरि वर्षको 36,000 तिर्छन्। अनि यहाँ टेन्डर लाउने ठाउँमा चाहिँ के भनिएको छ भने 50 लाखमा कायम गरिनेछ। यो कतिको वैज्ञानिक तरिकाले टेन्डर लगाइँदैछ? यो जायज छ? कर चुहाट त्यहाँ छैन र? 15 नम्बरमा हेर्नु होला, 15को खमा अरू साधन त परे जाओस्, 3 चक्केलाई मास के अरे डेली रूपमा 100 रुपियाँ कर लगाइँदैछ, यहाँ लेखिएको छ है, यसलाई संशोधन त हुनैपर्छ। 100 रुपियाँ लेखिएको छ। करिब हाम्रा धरान उपमहानगरपालिकामा कुद्ने सहरी साधन 4000देखि 5000का हाराहारीमा छन् 3 चक्के। लु मानौ दिनको 2500 नै सहरी होला नि। त्यो सहरी साधनले दैनिक तिरेको आधारमा यदि गुणा गर्ने भने यो 50 लाख रुपियाँ कायम गरिएको ठेक्का प्रक्रिया हाम्रो वैज्ञानिकता त छ त। अघि मेयर साहबले भन्नुहुन्थ्यो वैज्ञानिकसँग हाम्रो 80 करोड कति पैसा राजस्व उठ्छ भन्नुहुँदैछ। राजस्व त यहाँ त लगभग लगभग 10-15 करोड त चुहाट देखिन्छ त मेयर साहब, मेरो चाहिँ हिसाबमा, लाटो हिसाबमा। म अर्थशास्त्री त होइन, तर मेरो लाटो हिसाबमा चाहिँ त्यो देखिन्छ त मेयर साहब। अनि हामीले कर लगाउँछौँ ठुलो भोलममा, नगरपालिकाले चाहिँ के भन्थ्यौँ हाम्रो उसमा भने सिधा चाहिँ एउटाले पाउने दक्षिणाको लास्टमा त्यो गायना बाचा गर्ने बेलामा त 1 रुपियाँ कति गर्ने निग्रह हुन्छ, त्यो निग्रह जस्तो चाहिँ नगरपालिकाले लिने, अनि बाहिर ठेकदारलाई चाहिँ पोसाउने काम भएको जस्तो यहाँ देखिन्छ। यो
बाहिर ठेकदारलाई पोसाउने काम भन्दा पनि
यसलाई वैज्ञानिक तपाईँलाई सल्लाह दिने वैज्ञानिकलाई सल्लाह लिएर यसलाई कसरी हामीले बरु यदि ठेकदारलाई पोसाउने छ भने त्यो तीन चक्के सवारी साधन र साना साधनलाई बरु सहुलत गरौँ, उहाँलाई सेवा सुविधा गरौँ, तर पैसा चुहाट हुन चाहिँ कम गरौँ मेयर साहब।
अब यस्तो छ है, सुन्नुहोस् है, अब सुनौ है, यहाँ यो के अरे, अब सुनौ है त, मैले अलिकति भने हाम्रो सदस्यज्यूले साह्रो राम्रो कुरा राख्नुभयो। अब के छ भने होइन, ध्यान दिएर सुनौ है, ध्यान दिएर सुनौ, ध्यान दिएर सुनौ सबैले। कुरा मात्रै उठाउने अनि नसुन्ने भने प्रश्न नदिने, के अरे उत्तर नदिने, मैले दिन्न होइन, सुन्नुपर्छ। अब ठेकदारलाई किन दिने भन्ने कुरा नदिउँ भन्ने पक्षकै मान्छे हो म त। अझै बिच बाटोहरू पनि हामी आफैले बनाउनु पाए त भन्ने लाग्छ। तर हामी सबै कुरा गर्न सक्षम, सबै कुरा गर्न हामी भ्याउँछौँ त? भ्याउँदैन होइन। हाम्रो आफ्नै कर्मचारीले उठाइदिए हुन्थ्यो नि त त्यो ट्याक्सहरू, सम्भव छ त त्यो? छैन। त्यसले गर्दाखेरि अब ठेक्काबाट गर्ने भन्ने जुन छ, अब सिस्टम पनि त्यस्तै छ, फेरि कानुन पनि त्यस्तै बनेको छ। त्यसले गर्दाखेरि त्यो तर्फबाट चाहिँ नि हामीले यो सडकको चाहिँ नि त्यो यातायात करहरू चाहिँ हामीले उठाउँदै आएको कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। सुनौ है, सुनौ है, अब हामी आफै हाम्रो कर्मचारी परिचालन गरेर यो तीन पाङ्ग्रेको कुराहरू होइन हामीले चाहिँ नि सङ्कलन गर्नु सक्ने यदि भ्याएको थिएछ भने हामीले गर्दा हुन्थ्यो। तर त्यो नभइसकेपछि हामीले कानुन मुताबिक नियमअनुसार सबै कुरा चाहिँ नि पुरा गरेर ठेक्का आह्वान गर्नुपर्ने हुन्छ। अनि ठेकदारलाई पोसाउने, कसलाई पोसाउने भन्ने शब्द चाहिँ यहाँनिर हामीले उच्चारण नगर्दा राम्रो होइन, त्यो चिज हो। मैले त्यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहेँ। अब यहाँनिर तपाईँको चाहिँ नि यहाँ तालिकामा देखाएकै कुरा छ। अब हामीले के कुरा बुझिराखेका छैनौँ भन्दाखेरि, हुन त फेरि मैले मात्रै बुझेको जस्तो पनि नहोस्, सबैले बुझेकै छौँ, बुझेकै भएर जनताले चुनेको होला होइन, त्यतिकै जनता त भुसुक्किएको त होइन होला। अब जति राम्रो ट्याक्स उति राम्रो बजेट, जति राम्रो बजेट उति राम्रो विकास। अब विकास थोरै गर्ने हो भने ठिक छ होइन। एक साल चाहिँ धरान उपमहानगरपालिकाले के अरे प्रशासनिक खर्च मात्रै छुट्याएर गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ क्या होइन।
हिँड्ने बेलामा त्यसो गर्नुपर्छ।
प्रशासनिक खर्च मात्रै छुट्याइदिने क्या, केही नगर्ने छैन यहाँ नहो है, कतासुकै जतासुकै तलै तपाईँको ब्यानर टाँगिदिने गेटमा। तर हाम्रो चाहिँ नि विभिन्न समस्याहरू छ नि, भोलि तपाईँहरू नै हो के अरे तपाईँको चाहिँ नि यो यस्तो भयो उस्तो भयो भन्दै आउने त तपाईँहरू नै हो नि। हामीभन्दा पनि अझै नजिक त तपाईँहरू हुनुहुन्छ क्या वडामा, सजिलो हुन्छ नि त वडा अध्यक्षलाई भेट्न, वडा कार्यालय जान त नगरपालिका आउनुभन्दा यहाँ आउँदाखेरि टेम्पो भाडा, सफारी भाडा, पेट्रोल लागिहाल्छ, बरु त्यहीँ जाने माग्ने भनेर तपाईँहरूले नै माग्नु आउँदाखेरि हामीले केले चाहिँ दिने? अब यहाँ पुलहरू बिग्रिरहेछ।
बाटोको नाममा लेखेर हरेकको लेखाएको थियौँ, किनभने हाम्रो योभन्दा अगाडि न्यूनतम दरै तोकेको थिएन 20% भनेर के को आधारमा हामीले 20% हाल्ने? हजुरहरूले 2000, 3000, 5000, 20,000 जति लेखेर पठाउँदा पनि हुन्थ्यो नि। हामीले माग गरेको फर्मेटमा चाहिँ हजुरहरू नपठाइदिने, अनिखेर मैले 20% भनेको थिएँ किन 20% गरिनस् भनेर चाहिँ भन्ने, कतिको 20% बढाउने, त्यो त समस्या छ नि त।
होइन, 5000 हुनेको 6000 भयो नि त, त्यो त बुझिन्छ होला नि त।
होइन, जति गरेर पनि हजुरहरूले फिगर लेखिदिएर, किनभने हामीले खाली टेबल पठाएका थियौँ, खाली टेबलमा भरेर पठाइदिनु भयो भए हामीले त्यसैलाई एक्सेप्ट गर्थ्यौँ।
4000 हुनेको कति भयो? यहाँ सुन्नुहोस् न भएन सर, यहाँ सुन्नु न, 20%को कुरामा त्यो त बुझिन्छ होला नि त तपाईँले। त्यो त
बेस लाइन नि के को 20% गर्ने नि भनेका आधार चाहियो नि त।
3000 भएकोलाई 20%ले 600 रुपियाँ बढ्यो।
मैले त्यो एकदम प्रश्न गरेँ। एकको अध्यक्षज्यूको पछिबाट संशोधन भएको मैले अपडेट गरेको छु। हजुरको जुन पछि पहिले आयो एउटा, त्यसलाई राखेर पठाइयो, फेरि पछिबाट आयो, त्यो पछिलाई पनि अपडेट गरेको छु। अपडेट भएको छैन भने त्यसलाई अपडेट गर्न त समस्या होइन,
एकछिन है, एकछिन ल।
होइन त्यो अपडेट हुन्छ, त्यसमा समस्या होइन।
यहाँ हाम्रो अलिकति के छ भने नि, अब सुनौँ है त, सुनौँ ल। के अरे सदस्यज्यू, मैले भन्न चाहेको कुरा के छ भने यहाँ चाहिँ अब कुनै पनि निर्णय गर्दाखेरि फिडब्याक चाहिन्छ, कुनै एउटा डेटा चाहिन्छ होइन। अब त्यो डेटै छैन, कतिको 20% गर्ने भन्ने बिलखबन्द चाहिँ हाम्रो राजस्व महाशाखाको जस्तो मलाई लाग्यो होइन। त्यो बेस लाइन तपाईँहरूले पनि पठाइदिनु पर्थ्यो होला।
त्यसो हो भने 81-82मा घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो त? अहिले जुन यो 81-82मा तपाईँको घर बाल कर लिँदा कुन आधारमा लिँदै हुनुहुन्थ्यो त? बेसलाइनै नभएको भए।
त्यो चाहिँ परम्परागत थियो होला। तपाईँहरूलाई एक्चुअल डेटा खोज्यो, डेटा खोज्दाखेरि बोडाले पठाएन भन्ने आयो कि पठायो? पठायो,
कतिपयले आए पठायो, कतिले पठाएको पनि छैन।
केही छैन। यो यसलाई इम्प्रुभ गर्दै लैजाउँ ल है। अब यहाँनिर बोडाले पठायो कि राजस्वले आफै गर्यो कि भन्ने बारेमा खोज अनुसन्धान गरिराख्नुभन्दा र अब 7 नम्बरको बुँदामा जाउँ। 7 नम्बरको बुँदामा चाहिँ हामीले 27 गते दिनको 2 बजी गरौँ है त। 27 गते दिनको 2 बजी धरान उपमहानगरपालिकाको यही प्राङ्गणमा।
27 पुऱ्याउनु भयो।
27 गते गरौँ न, एक दिनको पनि राखौँ।
फेरि जान्छु नि त।
फेरि हौ
27 पास भयो।
27 झन् राम्रो
कहाँ जाने?
बजेट पास भयो।
ल 27 ए 26 गते गरौँ त ल 2 बजी। ल ताली बजाउनु। ल 2।
मेयर साहब, म बोलेँ हजुर, सबलाई नमस्कार गरेँ। अब अहिलेसम्म हामी।
पल्ट पठाएको छु खगेन सरलाई 3 नम्बर वार्डबाट। मैले त्यतिखेर पनि तपाईँको जुन 15,000, 10,000, 7,500 आउँदा मैले तपाईँलाई पत्र पठाएको थिएँ। त्यहाँनिर मैले के भन्ने पठाएको थिएँ, 20%सम्म हामी बढाउन सक्छौँ है भने मैले पत्रै पठाएको छु र त्यो पत्र तपाईँलाई चाहिन्छ भने भोलि उपलब्ध गराइसक्छु। तर तपाईँले एकैचोटि 15,000 रुपियाँ हालेर ल्याउनु भएको छ। त्यो अहिले भर्खर नौको अध्यक्षले भन्नुभयो, त्यसको बाल कर त 18,000 पुग्ने भयो क्या तपाईँको त्यहाँ 6,000 तिर्नेले। त्यो भएकोले मैले चाहिँ पठाएको छु खगेन सर तपाईँलाई होइन। त्यो मेरो त्यो हिसाबले संशोधन भएर आएको छैन, त्यो चाहिँ मेरोमा तपाईँले भन्नुभयो, जसकोमा आएको छ संशोधन गरेको छु, नआएकोलाई एक्सेप्ट गरेको भन्ने बुझेको छु भन्नुभएको छ। तर मेरोमा चाहिँ तपाईँको संशोधन भएर आएको छैन, मेरो चाहिँ संशोधन होस् भन्ने र सम्पूर्णको संशोधन गरिदिनुपर्छ यो चाहिँ एकदम।